नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। मनोरञ्जन, सूचना र शिक्षाका लागि इन्टरनेटको प्रयोग हुने भए पनि यो अपराधको माध्यम बन्न थालेको छ। सूचना प्रविधिको गलत प्रयोगले सामाजिक हिंसा फैलिँदो रहेको छ। साइबर संसार नयाँ पुस्ताको लागि जति सहज र सरल छ, यसको जोखिम पनि त्यति नै बढ्दैछ। तर साइबर अपराध र प्रचलित कानुनबारे जानकारी राखेर सूचना प्रविधिको प्रयोग गर्ने निकै कम देखिन्छन्। आजको समाचारमा साइबर अपराधको बढ्दो जोखिम र नदीनालामा भइरहेको दोहन लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। सामाजिक सञ्जालको पहुँच बढेसँगै साइबर अपराधका घटनाहरूको न्यूनीकरणमा चुनौती। प्रत्येक दिन 50 भन्दा बढी उजुरी प्रहरीमा दर्ता। कैलालीका विभिन्न नदी नालामा मापदण्ड विपरीत भइरहेको उत्खनन कार्य रोकिएन। नदीजन्य पदार्थको अवैध निकासीले चुरे संरक्षणमा समस्या। सवारी चालक अनुमति पत्रका लागि लिखित र प्रयोगात्मक परीक्षालाई थप नियमन गर्ने लुम्बिनी सरकारको निर्णय। प्रशिक्षण केन्द्रलाई मापदण्डमा ल्याइने। पाकिस्तानको आम निर्वाचनको लागि आज देशभर मतदान। 165 सांसद पदको लागि 5121 उम्मेद्वार प्रतिस्पर्धामा। र कप्तान रोहितको उत्कृष्ट बलिङमा क्यानाडामाथि नेपालको रोमाञ्चक जित। एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट क्यानाडा 7 रनले पराजित। समाचार अब विस्तारमा। सामाजिक सञ्जालमा पहुँच बढेसँगै साइबर अपराधका घटनाहरू पनि बढेका छन्। हरेक दिन साइबर अपराध सम्बन्धी 50 वटा भन्दा बढी उजुरी पर्ने गरेको प्रहरीले जनाएको छ। गएको श्रावणदेखि यही माघ 23 गतेसम्मको तथ्याङ्क अनुसार साइबर अपराध सम्बन्धी 13,330वटा निवेदन प्रहरीमा दर्ता भएका छन्। तीमध्ये सामाजिक सञ्जाल सम्बन्धी 11,725वटा र सूचना प्रविधि अन्तर्गत वित्तीय अपराधका 1905वटा रहेका छन्। प्रहरीका अनुसार सामाजिक सञ्जालतर्फ फेसबुक म्यासेन्जर दुरुपयोगका 9350वटा उजुरी परेका छन्। टिकटकले समाजमा अराजकता फैलाएको भन्दै सरकारले यसलाई प्रतिबन्ध लगाइसकेको छ। सूचना प्रविधि अन्तर्गत वित्तीय अपराधतर्फ सामाजिक सञ्जाल फ्याकका सबैभन्दा धेरै 403वटा उजुरी रहेका छन्। नग्न तस्बिरमा व्यक्तिको मुहार जोडी सामाजिक सञ्जालहरूमा राख्ने, अश्लील फोटो तथा भिडियो सार्वजनिक सामाजिक सञ्जालमा प्रकाशित गर्ने, अरूको सूचना आफ्नो नियन्त्रणमा लिई फिरौती माग गर्ने उजुरी पनि धेरै रहेका छन्। नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक भीम प्रसाद ढकालले सूचना प्रविधिको विकास र प्रयोगसँगै देखिने यस्ता प्रवृत्ति र अपराधका नयाँ शैलीले साइबर अपराध अनुसन्धानको कामलाई चुनौती थपेको बताउनुभयो। बाँकेको कोहलपुरमा आजदेखि पाँचौं प्रादेशिक औद्योगिक लघु घरेलु तथा कृषि प्रविधि व्यापार एवं पर्यटन महोत्सव सुरु भएको छ। घरेलु औद्योगिक संग्रहालय तथा अनुसन्धान केन्द्रको निर्माण गर्ने उद्देश्यले सुरु भएको महोत्सव फागुन 4 गतेसम्म सञ्चालन हुनेछ। महोत्सवको उद्घाटन गर्दै भौतिक योजना तथा यातायात मन्त्री प्रकाश ज्वालाले स्थानीय उत्पादन नै अबको महत्त्वपूर्ण विकासको आधार रहेको बताउनुभयो। यस्ता मेला महोत्सवहरूले स्थानीय उत्पादनको प्रचार, व्यवसायीकरण र बजारका लागि भूमिका खेल्ने मन्त्री ज्वालाले बताउनु भएको छ। स्वदेशी उत्पादनलाई बढावा दिनको लागि चौतर्फी छलफल गर्ने वातावरण यस्ता महोत्सवले मिलाउनु पर्नेमा उहाँको जोड रहेको छ। अर्गानिक रैथाने कृषि उत्पादन, स्थानीय सिपबाट उत्पादित वस्तुको संरक्षण र बजारीकरणको लागि राज्यले प्राथमिकताका साथ काम गरिरहेकाले स्थानीय निकायहरूबाट पनि सहयोग जरुरी रहेको मन्त्री ज्वालाको भनाइ छ। नेपाल घरेलु तथा साना उद्योग महासंघ कोहलपुर र महिला उद्यमी समितिले यो आयोजना गरेको महोत्सवमा दैनिक विविध सांस्कृतिक कार्यक्रमहरू पनि रहेको महोत्सव मूल आयोजक समितिका सदस्य सचिव हिमलाल घिमिरेले जानकारी दिनुभयो। कैलालीमा संवेदनशील चुरे क्षेत्रलाई गम्भीर असर पुग्ने गरी नदी नाला दोहन भइरहेको पाइएको छ। भावर क्षेत्रबाट मापदण्ड विपरीत नदीजन्य पदार्थ उत्खनन गरेर नदी नाला दोहन गर्न थालिएको हो, जसले गर्दा चुरे र तराईमा गम्भीर असर पर्ने भन्दै तत्काल त्यस्तो कार्य रोक्न प्रदेश सदनमा समेत आवाज उठ्न थालेको छ। कैलालीको गोदावरी नगरपालिका स्थित नदी र खोला नालाबाट मापदण्ड विपरीत नदीजन्य पदार्थ गर्ने काम भइरहेको छ। खुटिया नदी, गोदावरी खोला र खैराना खोलाबाट चुरे र तराई क्षेत्रलाई असर पर्ने गरी अवैध तरिकाले नदीजन्य पदार्थ उत्खनन भइरहेको हो। दावरी र खैराना खोलाको भावर क्षेत्रबाट आवश्यकता भन्दा बढी गहिराई बनाएर ढुङ्गा, गिट्टी, बालुवा उत्खनन गरेको पाइएको जिल्ला स्तरीय अनुगमन समितिका संयोजक एवं जिल्ला समन्वय समितिका कार्यवाहक अध्यक्ष खगराज भूषालले बताउनुभयो। खुटिया नदीमा पूर्व पश्चिम राजमार्ग स्थित पुलबाट तल्लो क्षेत्रमा आवश्यकता भन्दा बढी गहिरो खाडल बनाएर नदीजन्य पदार्थ उत्खनन भइरहेको छ। मापदण्ड विपरीत उत्खनन गरेको पाइएपछि गोदावरी, खैराना खोला र खुटिया नदीको तल्लो क्षेत्रबाट उत्खनन रोकिएको छ। कञ्चनपुरको कृष्णपुर स्थित राजघाटमा अवैध रूपमा भइरहेको नदीजन्य उत्खनन तथा सङ्कलन गर्न रोक लगाइएको छ। कञ्चनपुर र कैलालीका प्रमुख जिल्ला अधिकारीको संयुक्त टोलीले अनुगमन गरी अवैध उत्खनन रोक्न निर्देशन दिएको हो। कञ्चनपुर र कैलालीको सीमा नदीका रूपमा रहेको कृष्णपुर नगरपालिका 9 र धनगढी उपमहानगरपालिका 3 स्थित राजघाटमा पुल नजिक अवैध उत्खनन भइरहेको गुनासो आएपछि दुवै देशका प्रमुख जिल्ला अधिकारी, जिल्ला समन्वय समिति प्रमुख, प्रहरी अधिकारी लगायतको संयुक्त टोलीले अनुगमन गरेको थियो। अनुगमनका क्रममा पुलको दक्षिणतर्फ 1 किलोमिटर दूरी कायम हुनुपर्नेमा नभएको भेटिएकाले तत्काल उत्खनन रोक्न निर्देशन दिएको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले बताउनुभयो। अनुगमनमा कञ्चनपुर र कैलालीका प्रमुख जिल्ला अधिकारी, जिल्ला समन्वय समिति प्रमुख, प्रहरी अधिकारी लगायत टोलीले संयुक्त अनुगमन गरेको हो। लुम्बिनी प्रदेश सहरी विकास मन्त्री कृष्ण केसी नमुनाले बाँकेका विभिन्न धार्मिक आस्थाका मठ मन्दिरहरूलाई धार्मिक सर्किटको रूपमा विकास गर्न सके आर्थिक टेवा पुग्नुको साथै सामाजिक सांस्कृतिक महत्व बढ्ने बताउनु भएको छ। साहु समाज बाँकेले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री नमुनाले यस्तो कुरा बताउनु भएको हो। उहाँले बाँकेको गाईलेक बाबा वर्फानी, भुवर भवानी, सन्तानेश्वर, गोवर्धन धाम हुँदै बागेश्वरी मन्दिर जोड्ने धार्मिक सर्किट निर्माण गर्न आवश्यक रहेको पनि बताउनुभयो। उहाँले सो अवसरमा आफ्नो मन्त्रालयको आर्थिक सहयोगमा शाह समाज बाँकेले निर्माण गर्न लागेको राधा कृष्ण मन्दिर र धर्मशालाको निर्माण स्थलको अवलोकन समेत गर्नुभएको थियो।
त्यस कारणले अब यसलाई पनि हामीले अलिकति टुरिज्मतिर विकास गर्नलाई, धार्मिक पर्यटनमा उठाउनलाई यसको सरसफाइ, यसको चाहिँ संरक्षण, आउने चाहिँ मान्छेहरूलाई, आगन्तुकहरूलाई चाहिँ राम्रो ढङ्गले चाहिँ घाँसपासको व्यवस्था होइन। भोलि चाहिँ धर्मशाला मात्रै बनाएर भएन, थुप्रै धर्मशाला छन्, मान्छे आएर सबै चाहिँ बाहिरबाट आउने यसकै पर्यटकको लागि आएनन् भने पनि राम्रो मान्छे आउँछन् भने हामीले धर्मशालामा चाहिँ हामीले दिनुपर्छ। धर्मशाला भनेको सबैको चाहिँ सामुदायिक केन्द्र हो यो, होइन। धर्मको हिसाबले एउटा आस्थाको केन्द्र हो, धार्मिक हिसाबले अरू हिसाबले पनि एउटा सबै चाहिँ गरिब दुखीहरूको सेवा गर्ने केन्द्रको रूपमा चाहिँ यो साहु समाजले जुन खालको यो स्थापना गरेको छ, तपाईँहरूको यो भवनलाई चाहिँ अधुरो छोडिँदैन। तपाईँहरूले काम पनि राम्रोसँग गर्नुहोस्। सहरी विकासको चाहिँ कार्यालय प्रमुख, त्यसपछि हाम्रो इन्जिनियर रमेश भाइ पनि यहीँ हुनुहुन्छ। धेरै ग्रामीण क्षेत्र चाहिँ नरायणपुर, राप्ती सोनारी, अहिले बाँके बर्दिया चाहिँ हेर्नुहुन्छ उहाँहरूले कार्यक्षेत्र धेरै राम्रोसँग उहाँहरूले चाहिँ काम गर्नुभएको छ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो।
हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशको उद्योग तथा यातायात व्यवस्था मन्त्रालयले सवारी चालक अनुमति पत्रको लागि लिखित र प्रयोगात्मक परीक्षामा अनधिकृत व्यक्तिहरूको प्रवेश नियन्त्रण गर्ने भएको छ। विभागीय मन्त्री सरोज थापाले सवारी चालक अनुमति पत्रका लागि लिखित र प्रयोगात्मक परीक्षामा अनधिकृत व्यक्तिहरूको प्रवेश नियन्त्रण गर्न उक्त परीक्षाहरूमा प्रवेश गर्दा डिजिटल प्रविधि मार्फत हाजिर गराउने व्यवस्था मिलाउने निर्णय भएको बताउनु भएको छ। लिखित र प्रयोगात्मक परीक्षामा फरक फरक व्यक्ति सहभागी भएर अनियमितता हुने गरेको गुनासोका आधारमा मन्त्रीस्तरीय बैठकबाट निर्णय भएको हो। लिखित परीक्षा अघि बायोमेट्रिक लिए जस्तै प्रयोगात्मक परीक्षामा पनि सोही अनुसार व्यवस्था गर्ने निर्णय भएको मन्त्री थापाको भनाइरहेको छ। लुम्बिनी प्रदेशभरिका विभिन्न जिल्लामा निजी क्षेत्रबाट सञ्चालन गरिएका सवारी चालक अनुमति पत्र प्रयोगात्मक परीक्षा प्रशिक्षण केन्द्रहरू मापदण्ड विपरीत सञ्चालन भएको भन्ने गुनासोलाई सम्बोधन गर्न सम्बन्धित कार्यालयले तत्काल अनुगमन गरी मापदण्ड पुगेकाहरूलाई मात्र सूचीकृत र अन्यलाई सञ्चालनमा रोक लगाउने निर्णय भएको छ। कञ्चनपुर र डडेलधुराको सीमावर्ती चुरे पर्वत श्रृङ्खलामा अवस्थित मलास तराईदेखि 10 किलोमिटरको दूरीमा रहेको छ। मलासमा रहेको सिद्धनाथ माध्यमिक विद्यालयको चौतर्फी विकासको लागि सहयोग फर्किएर बसेको छ।
शैक्षिक गुणस्तर र विकासका हिसाबले पछि परेको मानिएको कञ्चनपुर र डडेलधुरा जिल्लाको सीमा क्षेत्र सूर्यको मलासमा अवस्थित सिद्धनाथ माध्यमिक विद्यालयको चौतर्फी विकासका लागि आवश्यक पहल गर्ने सरकारवालाहरूको भनाइ रहेको छ। सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्री छपट बहादुर सरले मलासलाई प्राथमिकता राखेर शैक्षिक सुधारका कामहरू गरिने बताउनु भएको छ।
यो मलास क्षेत्र धार्मिक हिसाबले, पर्यटकीय हिसाबले यसको आफ्नै ऐतिहासिक महत्त्व छ। तपाईँहरूको यो ठाउँको विकासका लागि, यहाँका जनताको समृद्धिका लागि, यहाँको विद्यार्थीको भविष्यका लागि सधैँ म व्यक्तिगत रूपमा र प्रदेश सरकारतर्फबाट तपाईँहरूको पहल गर्नेछु भन्ने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। शिक्षाको क्षेत्रमा धोका हुँदैन, भौतिक संरचना निर्माण गर्ने सवालमा धोका हुँदैन, स्वास्थ्यको क्षेत्रमा धोका हुँदैन। यहाँको सामाजिक संस्कार, रीतिरिवाज, धर्म संस्कृतिको संरक्षणका लागि प्रदेश सरकारबाट धोका हुँदैन, त्यो धोका दिइँदैन। त्यो नमुना विद्यालय प्रदेश सरकारले आफैले मात्रै बनाउने होइन, स्थानीय तहसँगको सहकार्यमा हामीले बनाउने हो। स्थानीय सरकारले त्यो दिशामा सपोर्ट गरोस्, सहयोग गरोस्, मलाई आशा छ त्यो सहयोग र सपोर्ट भयो भने प्रदेश सरकारबाट मैले गर्ने सहयोगमा काहीँ कतै कमी हुने छैन र यो विद्यालयलाई नमुना बनाउनेमा मेरो समर्थन र सहयोग रहनेछ।
यस क्षेत्रका जनताहरूलाई सहज स्वास्थ्य पहुँच पुर्याउने भन्दै यस क्षेत्रको धार्मिक, सांस्कृतिक र पर्यटकीय क्षेत्रको विकास समेत गरिने उहाँले बताउनु भएको छ। परशुराम नगरपालिकाका नगर प्रमुख भरत बडायर जोशीले शैक्षिक सुधारका विभिन्न कार्यक्रमहरू नगरपालिकाले अगाडि सारेको बताउनु भएको छ।
यस वर्ष परशुराम नगरपालिकाले नमुना स्कुलको रूपमा मलासलाई सिफारिस गर्छ। मन्त्रीज्यू निर्धक्क भएर कार्यपालिका निर्णय चाह्यो भने हामी गर्छौँ, तपाईँ निर्धक्क भएर मलास स्कुललाई प्रदेशको नमुना विद्यालय पारिनको लागि म तपाईँहरूमा आज सबै जनतालाई यहाँका अभिभावकलाई साक्षी राखेर भन्न चाहन्छु। यहाँ आवश्यक पर्ने बिल्डिङहरू जसरी पनि बनाएर छाड्ने म तपाईँहरूमा प्रतिबद्धता गर्न चाहन्छु।
शिक्षासँगै अन्य विकास निर्माणका हिसाबले समेत मलास क्षेत्र पछि परेको भन्दै यसको चौतर्फी विकासमा सरकारको ध्यान जानुपर्ने स्थानीय बासिन्दाको भनाइ रहेको छ। विगतमा निकै विकट क्षेत्रको रूपमा रहेको मलास सडक सञ्जालले जोडिएपछि पनि शैक्षिक क्रियाकलापसँगै यसको धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्व बढेको छ। रामसिंह टौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको सिद्धबाबा सुरुङ मार्गको ठेक्का सम्झौता भएको 2 वर्ष बित्न लाग्दा पनि निर्माणको कामले गति लिन सकेको छैन। 5 वर्षभित्र निर्माण सक्ने गरी 2078 फागुनमा ठेक्का सम्झौता भएकोमा अहिलेसम्म भौतिक प्रगति 12% मात्र रहेको छ। अहिलेसम्म उत्तर र दक्षिणतर्फ सुरुङको पोर्टल बनाउन थाले पनि सुरुङ खन्ने काम भने सुरु नै हुन सकेको छैन। यो सडक खण्डमा बारम्बार पहिरो खसेर दुर्घटना बढ्न थालेपछि विकल्पका रूपमा सुरुङ बनाउन थालिएको हो। सुरुङको उत्तरतर्फको पोर्टल बनाउने काम पूरा भइसकेको छैन। सडक विभाग अन्तर्गत गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका निर्देशक नरेशमान साक्यले दक्षिणतर्फको पोर्टल निर्माणको लागि भने काम भइरहेको बताउनुभयो। सुरुङको ठेक्का लिएको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कम्पनीले समयमै काम गर्न सकेको छैन। 7 अर्ब 34 करोड 21 लाख रुपैयाँमा ठेक्का सम्झौता लिएको यो कम्पनीले 1.126 किलोमिटरको मुख्य सुरुङसहित 300 मिटर लामो आपतकालीन सुरुङ बनाउनु पर्नेछ। गुल्मीको मालिका गाउँपालिकाले युवाहरूलाई नमुना युवा गाउँसभा अभ्यास गराएको छ। वर्तमान संसदीय तथा गाउँसभाको अभ्यासबारे व्यावहारिक ज्ञान प्रदान गर्न नमुना युवा गाउँसभा अभ्यास गरिएको हो।
नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय एवं युवा परिषदको केन्द्रीय नीति तथा कार्यक्रम अन्तर्गत मालिका गाउँपालिकामा नमुना युवा गाउँ सभा अभ्यास गरिएको हो। 8वटा वडाबाट 3-3 जना र पालिकाबाट 5 जना गरी 30 जना युवा युवतीले नमुना गाउँ सभा अभ्यासमा आफ्नो भूमिका निर्वाह गरे। जहाँ 20 वर्षीय युवा अर्जुन बुढा मगरले गाउँपालिका अध्यक्षको भूमिका निर्वाह गर्दै आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो।
आगामी आर्थिक वर्ष 2080-81 को वार्षिक योजना तथा कार्यक्रम सभा समक्ष पेश गर्दछु।
त्यस्तै 19 वर्षीय अन्जु घरती मगरले पालिका उपाध्यक्षको भूमिका निर्वाह गर्दै बजेट प्रस्तुत गर्दा 16 वर्षीय माया पन्थीले वडा अध्यक्षको भूमिका निर्वाह गरी नीति तथा कार्यक्रममाथि प्रश्न गर्नुभयो।
कुनै नीति तथा कार्यक्रम हेर्दा किन किन मलाई नौनी बिनाको रोटी जस्तै लाग्यो, जसमध्ये कृषि क्षेत्रमा निकै कमजोर देखिएको हुनाले म आफ्ना प्रश्नहरू राख्न सभाध्यक्षबाट अनुमति माग्न चाहन्छु।
गाउँ सभामा अध्यक्ष, उपाध्यक्ष, सचिव, सभा सदस्यहरूको भूमिका, काम कर्तव्य र अधिकारको बारेमा 3 दिनसम्म आवश्यक ज्ञान प्रदान गरेपछि नमुना गाउँ सभा प्रस्तुत गरिएको हो। देशको संविधान, संसदीय व्यवस्था र अनुशासन सिकाई भविष्यमा असल नेतृत्व गर्न सक्षम जनशक्ति उत्पादन गर्नका लागि कार्यक्रमको आयोजना गरिएको शिक्षा शाखाका प्रमुख भूम घरती मगर बताउनुहुन्छ।
समाजका चाहिँ अगुवाई गर्ने युवाहरूलाई यो खासमा हाम्रो यो चाहिँ संसदीय प्रणाली अन्तर्गतको यो गाउँसभा कसरी सञ्चालन गर्ने, हाम्रो संसदीय प्रणाली चाहिँ कस्तो छ, वास्तवमा हामीले हाम्रो समाज रूपान्तरणको लागि यो कस्तो खालको संसदीय अभ्यास गर्दाखेरि बेटर हुन्छ भन्ने नै हो।
नमुना गाउँ सभा अभ्यासमा सहभागी भएर आफ्नो भूमिका निर्वाह गरी गाउँ सभा सञ्चालनको बारेमा बुझ्न पाउँदा युवा युवती पनि खुसी भएका छन्। डिबी खड्का, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
नेपाल प्रहरी श्रीमती संघ भृकुटी मण्डप काठमाडौँको आयोजना तथा जिल्ला प्रहरी कार्यालय रूपन्देहीको सहकार्यमा भैरहवा प्रहरी कर्मचारीको लागि एक दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। शिविरमा सामान्य चिकित्सा, नाक कान घाँटी, दन्तरोग, स्त्रीरोग सम्बन्धी लगायत स्वास्थ्य परीक्षण गरिएको थियो। शिविरमा 251 जनाको स्वास्थ्य परीक्षण गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी उपरीक्षक भरत बहादुर विकले बताउनुभयो। नेपाल प्रहरी श्रीमती संघका अध्यक्ष लक्ष्मी कुँवरले सामाजिक चुनौतीको सामना गर्दा गर्दै प्रहरी कर्मचारीले आफ्नै स्वास्थ्यप्रति ध्यान पुर्याउन नसक्दा गम्भीर समस्या आउने गरेको बताउनुभयो। रूपन्देहीका प्रहरी जिल्ला अधिकारी गणेश अर्यालले प्रहरी कर्मचारी विभिन्न परिवेशहरूको सामना गर्नुपर्ने एउटा पात्र भएकोले स्वास्थ्य शिविर आफैमा महत्त्वपूर्ण कार्यक्रम रहेको बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ।
प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कपिलवस्तुको तौलिहुवाका व्यवसायीले कर प्रशिक्षण प्रदान गरिएको छ। तौलिहवा उद्योग वाणिज्य संघ कपिलवस्तुको आयोजना तथा आन्तरिक राजस्व कार्यालय कृष्णनगर र करदाता सेवा कार्यालय तौलिहवा कपिलवस्तुको सहजीकरणमा तौलिहवा उद्योग वाणिज्य संघमा आबद्ध उद्योगी व्यवसाय लक्षित कार्यक्रम गरिएको हो। संघका अध्यक्ष गयाद्दिन कुर्मी दिपुले व्यवसायले कर तिर्नु राज्यप्रतिको दायित्व भएको तर कर तथा राजस्व व्यावसायिक हितको लागि समेत खर्च हुने बताउनुभयो। आन्तरिक राजस्व कार्यालय कृष्णनगर प्रमुख कर अधिकृत उद्धव राज न्यौपाने र कर अधिकृत हेरम्ब राज न्यौपानेले करका दर तथा कर नीतिका बारेमा जानकारी गराउनु भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको आम निर्वाचनको लागि आज देशभर मतदान भएको छ। कुल 266 मध्ये एक बाहेक 265 संसद सदस्य निर्वाचित गर्नको लागि स्थापित हजारौं मतदान केन्द्रमा मतदान भएको हो। एकाध बाहेक सबै स्थानमा शान्तिपूर्ण रूपमा मतदान भएको त्यहाँको निर्वाचन आयोगले जनाएको छ। उम्मेद्वारको मृत्युको कारण एक स्थानमा निर्वाचन स्थगित भएको आयोगले जनाएको हो। निर्वाचन आयोगका प्रवक्ता सैयद नदिम हैदरले मतदानबाट आगामी 5 वर्षको लागि नयाँ सरकार गठन गर्ने संसदको तल्लो सदनका 265 सदस्य छान्न मतदाता बिहानै मतदान केन्द्रमा पुगेको बताउनु भएको छ। चुनावमा 167 राजनैतिक दल र स्वतन्त्र गरी 5121 जना उम्मेद्वारले प्रतिस्पर्धा गरेका छन्। पाकिस्तानका 4 प्रान्तीय सभाको निर्वाचन आज एकै दिन भएको हो। आयोगका अनुसार 12 करोड 80 लाख भन्दा बढी पाकिस्तानी जनता अर्थात् देशको कुल जनसङ्ख्याको आधा भन्दा बढी व्यक्ति आम निर्वाचनको लागि मतदान गर्न योग्य मानिएका छन्। देशभरि 90,675 मतदान केन्द्र स्थापना गरिएका थिए। अब आर्थिक समाचार। साताको अन्तिम कारोबार दिन आज नेप्से सूचक 4.75.74 अङ्कले बढेर बन्द भएको छ। अघिल्लो दिन 4.92 अङ्कले बढ्दै 2090.64 अङ्कमा अडिएको नेप्से सूचक आज थप 5.74 अङ्कले बढ्दै 2096.38 अङ्कमा उक्लिएको हो। आज कारोबार समेत केही बढेर 3 अर्ब 21 करोड 22 लाखमा उक्लिएको छ। आज ब्याङ्किङ, जीवन बीमा, म्युचुअल फन्ड र अन्य समूहको उपसूचक बाहेक बाँकी 11वटै उपसूचक धनात्मक भएका छन्। 157 कम्पनीको सेयर मूल्य बढ्दा आज 82वटाको मूल्य भने घटेको छ। अब खेलकुद समाचार। पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल विजयी भएको छ। कृतिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा खेलिएको खेलमा नेपालले क्यानाडालाई 7 रनले पराजित गरेको हो। जितसँगै नेपालले 3 खेलको श्रृङ्खलामा 1-0को अग्रता लिएको छ। टस जिती पहिले ब्याटिङको निर्णय लिएको घरेलु टोली नेपालले निर्धारित 50 ओभरमा सबै विकेट गुमाएर 224 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको भ्रमणकारी टोली क्यानाडाले 47.5 ओभरमा अल आउट हुनुअघि 217 रन मात्र बनाउन सक्यो। सन् 2018मा आइसिसीबाट एक दिवसीय अन्तर्राष्ट्रियको मान्यता पाएता नेपालले क्यानाडासँग खेलेको यो पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय प्रतियोगिता हो। श्रृङ्खलाको दोस्रो खेल शनिबार किर्तिपुरमै खेलिनेछ। अब मौसम समाचार।
हाल नेपालमा पश्चिमी वायुको प्रभावका कारण देशभर बदली रहनुका साथै केही प्रदेशमा हल्का वर्षा भयो। आज राति पनि देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम सफा रहनेछ। उच्च पहाडी तथा हिमाली भूभागको थोरै स्थानमा हल्का हिमपातको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सामाजिक सञ्जालको पहुँच बढेसँगै साइबर अपराधका घटनाहरूको न्यूनीकरणमा चुनौती। प्रत्येक दिन 50 भन्दा बढी उजुरी प्रहरीमा दर्ता। कैलालीका विभिन्न नदीनालामा मापदण्ड विपरीत भइरहेको उत्खनन कार्य रोकिएन। नदीजन्य पदार्थको अवैध निकासले चुरे संरक्षणमा समस्या। सवारी चालक अनुमति पत्रको लागि लिखित प्रयोगात्मक परीक्षालाई थप नियमन गर्ने लुम्बिनी सरकारको निर्णय। प्रशिक्षण केन्द्रलाई मापदण्डमा ल्याइने। पाकिस्तानको आम निर्वाचनको लागि आज देशभर मतदान। 165 सांसद पदको लागि 5121 उम्मेद्वार प्रतिस्पर्धामा। र कप्तान रोहितको उत्कृष्ट बलिङमाथि क्यानाडामाथि नेपालको रोमाञ्चक जित। एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट क्यानाडा 7 रनले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।